वास्तव कुरा के रहेछ त रबि लामिछानेलाई थुन्नुपर्ने भन्ने कुरा चाहिँ फर्स्ट ह्यान्ड मलाई चाहिँ सूचना चाहिएको थियो। गिरिबन्धुको र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल जब मैले उठाएँ त्यसपछि काङ्ग्रेस एमाले यो प्रपञ्च गरेर मलाई थुनेको हो भन्नुभयो। त्यो रबि लामिछाने को थुनछेक चाहिँ पूर्णतः प्रतिशोधपूर्ण हो त्यो। सरकारले चाहेर पनि मलाई रिहा गर्न सक्दैन। अब हामी यहाँ कराएर हुन्छ र? रविले नै व्यवस्थित तरिकाले भन्नु पर्यो कि यो विषय के हो, किन हो, कहाँसम्मको संलग्नता हो, जति बिगो मलाई तोकिएको छ पछि अन्यथा भएमा स्वतः सोही बमोजिम हुने गरी म त्यो बिगो बमोजिमको रकम पनि धरोटी राख्न तयार छु। सरकार पक्षले सहकारीमा जोडेको छ, उहाँले चाहिँ त्यो कुरै उठाउनु भएन। ती दुईटा फाइल मैले उठाएपछि यो नक्कली प्रपञ्च खडा गरिएको भन्नेतिर उहाँको अभिप्राय देखिन्थ्यो। मेरो चाहिँ जम्मा एउटा कुरा मात्रै थियो। अब यो विषय धेरै नै ल्याङल्याङ भयो अनि अनेकौँ टिका टिप्पणी आरोप प्रत्यारोपहरू पनि त्यहाँ भए, त्यसपछिको परिणाम पनि देशले भोग्यो। उहाँको अवस्था दुरुस्त लाग्यो मलाई, त्यो हतोत्साहित जस्तो पनि लागेन। प्रतिबद्धताका साथ दृढोक्तिका साथ उहाँको जेल जीवन गइरहे जस्तो उहाँलाई हेर्दा मलाई अनुभूति भयो। अब बोली विभागको कुरा गर्ने त केपी ओली रबि लामिछाने लकेटेर हिँड्थे, अहिले दुर्गालाई किन थुनेको भन्छन्। जुन देशको प्रधानमन्त्री यस्तो छ, जब एउटा एमडी कस्तो हुन्छ र? जागिरको लागि जे पनि भन्छ त्यसले त। कुलमानको प्रकरण र यो कुलिङ पिरियडको कारणले गर्दाखेरि केपी ओलीको त्यत्रो बदनाम भएको थियो। आखिरी त के रहेछ त भन्दाखेरि कुलमानलाई त हटाउनै पर्दो रहेछ नि त, किन कुलमानले पनि हटाए त, अनि पर्दो रहेछ पर्दो रहेछ। अन्त एकै ड्याङ्गा मुला हुने यिनीहरू, केही पनि फरक छैन। नेपाली भन्ने कहीँ पनि नेपाली हुन्छ भन्थे नि म, कारण यो थियो।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नौलो श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हाम्रा नियमित अतिथि प्रोफेसर डाक्टर राजनैतिक विश्लेषक सुरेन्द्र केसी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। केही दिन अघि मात्रै उहाँले अहिले जेनजीको विद्रोह पछाडि एउटा अन्तरिम सरकार, नयाँ सरकार बनेको छ सुशीला कार्की नेतृत्वको, यो सबैलाई अवगत भएकै कुरा हो। तर यो बीचमा जसरी शान्ति सुरक्षाका कुरा लगायतका निर्वाचनमा अगाडि बढ्ने कुरा विषय आइरहँदा फेरि देशमा एक प्रकारको द्वन्द्वको अवस्था, विध्वंसको अवस्था अथवा फेरि त्यो अराजकताको अवस्थातर्फ देश धकलिने लागेको हो कि भन्ने चिन्ता पनि बढिरहेको छ। केही दिन अघि बाराको घटना हेर्दा फेरि प्रहरी कुटिनुपर्ने, भाग्नुपर्ने अवस्था आएको छ। जेनजीले त्यहाँ एमालेका नेता जाँदाखेरि त्यो रोकटोक गर्ने अवस्था देखिएको छ। यसलाई कसरी हेर्न सकिन्छ? सँगसँगै डाक्टर साहब, केही दिन अगाडि अहिले जसरी वैकल्पिक शक्ति, राजनैतिक शक्तिका रूपमा दलहरू दर्ता र निर्वाचनमा भाग लिने भनेर तयारी गरिरहँदा रासपाले अहिले विभिन्न पार्टीका नेता कार्यकर्ता भित्र्याउने त्यो अब सदस्यताका रूपमा पार्टी परित्याग गरेर आउनेहरूलाई स्वागत गरिरहेको छ। रबि लामिछाने भने कारागारमा छन्। अब आगामी फागुनमा हुने निर्वाचनमा रबि लामिछानेको अवस्था निर्वाचन के कारागारबाटै लड्नुपर्ने अवस्था आउँछ। डाक्टर साहबले भेटेर आउनु भएको छ। यो मूल आजको प्रसङ्गमा हामी यसमा मूलत केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँको अवस्था राजनैतिक रूपमा अब डाक्टर साहबले पनि के रासपामा अथवा कुनै वैकल्पिक शक्तिमा लागेर डाक्टर साहब पनि निर्वाचनमा होमिने अथवा कुनै पार्टीलाई सहयोग गर्ने, लाग्ने, खुल्ने अवस्था आएको हो भन्ने विषयमा पनि केन्द्रित रहेर चर्चा पनि हुँदैछ। अब यो भेट्नुलाई त मानवीय रूपमा पनि हेर्न सकिन्छ, मानवताका रूपमा पनि भेटिन्छन्। डाक्टर साहब धेरै ठाउँ धेरै पटक धेरै कारागारमा पुग्नु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ? हामी यी र यावत विषयमा कुराकानी गर्छौँ। केपी शर्मा ओलीले विभिन्न ठाउँमा कार्यक्रममा अहिलेको सुशीला कार्की नेतृत्वको सरकारप्रति निकै भडास पोखिरहनु भएको छ। उहाँले भन्नुभएको छ, प्रधान न्यायाधीश भइसकेका व्यक्ति अहिले चुनाव गराउँछु भन्ने, यो देशमा विध्वंस मचाउने, फेरि यो अराजकता गतिविधि यो सरकारले गरिरहेको छ, प्रतिगमन विरुद्धमा अभियान पनि चलाइरहेको छ एमाले, के भन्नुहुन्छ? हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरी उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
ल हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर,
केही दिन अगाडि डाक्टर साहब नक्खु कारागार पुग्नु भएछ, यो व्यापक चर्चाको विषय पनि बन्यो। नक्खु कारागारमा रबि लामिछाने भेट्न डाक्टर साहब पुग्नुभयो अथवा किन जानु भएन, किन यो बेला जान सक्नु भएन, किन नगएको भन्ने खालका पनि कुरा आए। डाक्टर साहबले बेला बेला भनिरहनु भएको थियो, उहाँका समर्थकहरू देख्दा आश्चर्यचकित छु भन्नुहुन्थ्यो। भेटेर आउनुभयो होइन त डाक्टर साहब?
भेटेर आएँ।
किन भेट्न जानुभयो यसपटक?
अब मेरो चाहिँ जम्मा एउटा कुरा मात्रै थियो। अब यो विषय धेरै नै ल्याङल्याङ भयो अनि अनेकौँ टिका टिप्पणी आरोप प्रत्यारोपहरू पनि त्यहाँ भए।
त्यसपछिको परिणाम पनि देशले भोग्यो। वास्तव कुरा के रहेछ त रबि लामिछानेलाई थुन्नुपर्ने भन्ने कुरा चाहिँ फर्स्ट ह्यान्ड मलाई चाहिँ सूचना चाहिएको थियो, त्यसका लागि म त्यहाँ गएको थिएँ।
त्यो सूचना कतिको पाउन सकियो, कतिको अधुरो रह्यो?
पूर्ण त पाइयो। उहाँले चाहिँ दुईटा कुरा भन्नुभयो, गिरिबन्धुको र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल जब मैले उठाएँ त्यसपछि काङ्ग्रेस एमाले यो प्रपञ्च गरेर मलाई थुनेको हो भन्नुभयो।
एउटा विषय त्यो भयो, अर्को
त्यही दुईटा, एउटा गिरिबन्धु अर्को नक्कली भुटानी, दुईटा।
भुटानी, त्यो हो त वास्तविक त्यही थियो।
त्यो त म भन्न सक्दिनँ, उहाँले त्यो भन्नुभयो।
डाक्टर साहबको मनमा चाहिँ भेट्दै गर्दा के लाग्यो?
अब उहाँले त्यो भन्नुभयो, त्यसैलाई नै आधिकारिक मान्नु पर्यो। अब मैले मेरो विचारमा चाहिँ रबि लामिछाने को थुनछेक चाहिँ पूर्णत प्रतिशोधपूर्ण हो त्यो मैले देख्दाखेरि। र चाहिँ उहाँ अब सरकार पक्षले सहकारीमा जोडेको छ, उहाँले चाहिँ त्यो कुरै उठाउनु भएन। ती दुईटा फाइल मैले उठाएपछि यो नक्कली प्रपञ्च खडा गरिएको भन्नेतिर उहाँको अभिप्राय देखिन्थ्यो। जम्मा विषयवस्तु चाहिँ त्यति मात्रै हो।
भेट्दा के पाउनुभयो डाक्टर साहब? कस्तो अवस्था अथवा इनर्जेटिक त्यो अवस्था जो हामी यो बयानका लागि केही दिन अगाडि उहाँ देखिनुभयो सिंहदरबार आउँदै गर्दा, छानबिनका लागि बोलाइयो, उहाँको अवस्था के छ अहिले?
उहाँको अवस्था दुरुस्त लाग्यो मलाई, त्यो हतोत्साहित जस्तो पनि लागेन। प्रतिबद्धताका साथ, दृढोक्तिका साथ उहाँको जेल जीवन गइरहे जस्तो उहाँलाई हेर्दा मलाई अनुभूति भयो।
अब रासपाप्रति डाक्टर साहब पनि लोयल भएर कतै प्रवेश पो गर्न थाल्नुभयो अथवा त्यहीँबाट आगामी फागुनको तयारी पो हो कि भन्ने आशंका चिनो त्यो पनि राख्न सकिन्छ यो हेर्दा, यो भेटलाई त्यस्तो लिन सकिन्छ डाक्टर साहब?
त्यो चाहिँ लिनु आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यस्तो किसिमको मैले देखेँ पनि सुरेन्द्र केसी रासोपै प्रवेश 5 नम्बरबाट लड्ने शुभकामना दिउँ भन्ने स्ट्याटस पनि मैले देखेँ। म साथीहरूलाई अनुरोध गर्छु यो काम चाहिँ हामीले नगरौँ। यसको चाहिँ म जहिले पनि खिलाफमा हो, किनभने अनधिकृत र अनगरल कुरा गर्नु उचित होइन नि त। यसपछि विश्वभरिका रासोपा सुरेन्द्र केसीलाई आफ्नै प्रकारले हेर्ने, सिङ्गो देशमा एउटा अन्यल जस्तो, एउटा आशंका जस्तो स्थिति उत्पन्न भयो, भ्रम जस्तो स्थिति उत्पन्न भयो नि त। यस्तो चाहिँ कसैले पनि नगरौँ भन्छु म। मेरो पोजिसन चाहिँ के हो भने दलीय आबद्धताको बारेमा मैले अहिले सोचेको छैन। नेपाली जनताको छेउमा मैले अनेकचोटि भनिसकेँ, उनीहरूले मलाई केही पनि दिनु पर्दैन, किनभने मलाई भिसीको लागि राजदूतको लागि भने यहाँका मान्छेले होइन सारा भने।
हो, नपाएपछि यो भडास बोके।
त्यो सन्दर्भमा मैले भनिआएको के थियो भने मलाई कुनै केही चाहिँदैन होइन, कुनै पद मलाई दिनु पर्दैन। नेपाली जनतासँग म अरू कुरा केही भन्दा पनि भन्दिनँ, माग्दा पनि माग्दिनँ। एउटै अवस्थामा म नेपाली जनतासँग एक भोट माग्छु, त्यो भनेको कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने म जनसमक्ष आउँछु, अन्यथा मैले सोचेको छैन। म भनिआएको छु र मेरो पूर्ववर्ती बाचाको बर्खिलाप हुन्छ यस्तो कुरा। यदि म रासोपा पसेँ, 5 नम्बरबाट उठेँ, यावत कुरा भयो भने। त्यसपछि मैले विकल्प पनि दिइराखेको सबै दलहरूलाई, हामी जस्ता मान्छेको लागि त राष्ट्रिय सभा हो नि त। त्यही रासोपाले पनि हामीलाई राष्ट्रिय सभामा लग्यो भने हुन्छ, लानै चाहँदाखेरि, किनभने त्यो पार्टिसन मान्छे नै हुनुपर्छ भन्ने पनि त्यहाँ छैन। त्यस कारण हामीलाई बनाउनु चाहे त्यहाँ राष्ट्रिय सभामा लानु, मन्त्री बनाउनु मन्त्री बनाउनु, अरू बनाउनु चाहे अरू बनाउनु, बनाउनै चाहँदाखेरि त हाम्रो लागि त खाँचो त केही पनि छैन नि। तर यिनीहरूले के गर्यो भने त्यहाँ पनि आफन्तहरूबाट नै भर्ती गर्ने यो गरे, उनीहरूकै बपौती जस्तो भयो त्यो पनि। यहाँसम्म गरे कि उनीहरूले चुनाव हारेका धुम्बाहरू लगेर त्यहाँ भर्ने, सालीहरू, सालाहरू, भाइहरू, अहिलेको राष्ट्रिय सभाको अध्यक्ष नै प्रचण्डको काकाको छोरो छ, यस्ता खालकाहरूको चाहिँ भर्ती केन्द्र भयो त्यो। त्यस्ताका लागि हो र राष्ट्रिय सभा। उनीहरू त लड्न सकिहाल्छन् नि जनतामा गएर, त्यो त हाम्रा लागि हो नि। त्यसकारण त्यस्तो किसिमको भ्रम राम्रो हुँदैन।
भनेको राष्ट्रिय सभामा यदि लान खोजियो भने रासपा वा कुनै पनि नयाँ दल अथवा पुरानै दल जो लामो समयदेखि अहिले पनि सत्ता शक्तिमा छन्, डाक्टर साहब जान तयार हो
होइन, नजाने त कुरै छैन जस्तो होइन
भन्दा फरक नपर्ला रासपाले।
कसैले पनि, किनभने त्यो चिजै हाम्रा लागि हो। त्यत्रो महँगो संरचना अन्यथा किन राख्नु पर्यो ल भन्नु त। कति महँगो छ हेर्नु त अहिले पनि त्यो राष्ट्रिय सभा।
राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, प्रदेश सभाहरू छन्, अरू संवैधानिक निकायहरू छन्। हाम्रो सम्पूर्ण तलब बजेट त्यसमा जान्छ। मैले कतिचोटि भने टोटल बजेटको 60% त्यस्तोमा विनियोजित हुन्छ, 40% मात्रै बाँकी रह्यो। 40% मध्ये 20% ब्याज तिर्नुपर्छ, 32 खरबको ब्याज छ, बाँकी 20 रह्यो। त्यसमध्ये 10% चुहाट र कमिसनमा जान्छ, रह्यो 10%। अनि 10% खुद विकासमा, अनि 90% चाहिँ अन्यमा खर्च गरेपछि हाम्रो देश कहिले समृद्धिमा जान्छ त? कसैले त बुद्धिको कुरा गर्नु पर्यो नि त। सबका सब मान्छे चाहिँ मूर्ख भएर यो देश चल्छ? यही हो सिनारियो हाम्रो देशको। त त्यस्तो हो भने एक सदन मात्रै गरे भइगयो भने त किन दुई सदन चाहियो त हामीलाई? एक सदनात्मक व्यवस्था गरिदिउँ। त्यो गर्ने बित्तिकै अरबौँ रुपियाँको अतिरिक्त बचत त हाम्रो त्यही भइहाल्छ। मैले भनेकै छु, 40भन्दा बढी चाहिँ दूतावासहरू छन्, कूटनीतिक नियोग गरेर त्यसलाई घटाएर 20मा ल्याउँ। 18 जति विश्वविद्यालयहरू छन्, त्यसलाई घटाएर चाहिँ 5मा 8मा पुर्याइदिउँ। संवैधानिक निकायहरू 101 छन्, अनेक आयोगहरू छन्, तिनलाई पनि घटाएर चाहिँ 50% कम गरिदिउँ। तपाईँलाई कति बजेट चाहियो? तपाईँ माग्नै पर्दैन तपाईँले।
भोलि माग्ने बाटो बन्द हुन्छ,
अब
त्यो भएन भने बन्द हुन्छ बाटो।
त्यसो हो भने त आगो लगाइदिउँ त्यसमा। अब मैले के भन्ने, जसरी जेन्जीको नाममा आगो लग्यो, थप रहेकामा पनि आगो लगाइदिउँ, जङ्गली जीवनयापन गरौँ। होइन भने त काहीँ न काहीँ त मान्छे जवाफदेही हुनु पर्यो नि त। अब अनेक विश्वविद्यालयहरू छन्, कुनै पनि विश्वविद्यालय व्यवस्थित छैनन्, सबै राजनीतिक अड्डा भइराखेका छन्। हरेक ठाउँमा त्यस्तो गरिन्छ। कुनै पनि संस्था चाहिँ स्वचालित छैन। कर्मचारी तन्त्रमा राजनीतिकरण छ, वित्तीय संस्थाहरूमा राजनीतिकरण छ। 7 क्लास पढेको लठैत गएर अर्थमन्त्री हुन्छ, मेन पावरको दलाल राजदूत हुन्छ। त्यस्तो पनि देश चलाउने कायदा हुन्छ? अब त्यो पनि अब अहिले त विश्वभरि राजदूतै छैन नेपालको। के सन्देश गयो होला यो देशको भन्नु त? त्यस्तो पनि हुन्छ कुनै देशको अवस्था? त्यस्तो राष्ट्रिय आवश्यकताले भएको हो र त्यो राजनीतिक स्वार्थले भएको कुरा हो।
अब यो भनिरहँदा फेरि डाक्टर साहबलाई आफू राजदूत हुनलाई पो कि भन्ने खालको प्रश्न आउन सक्छ।
ए बाबा, जो राजदूत थिए रहिरहन् भन्दैछु म, कहाँ छिटो बोलाउनु पऱ्यो र अरू नियुक्ति गरौँ भन्यो भने पो त्यो हुन्छ त। म भन्दैछु किन फिर्ता ल्याएको? केटाहरूलाई जागिर खान दिए भइगयो त। देशको बदनाम गरेर बिचरा गरिबको किन टोक्री 3 करोडमा किनेर गएका होलान् तिनीहरू?
सरकार चेन्ज हुने बित्तिकै फिर्ता, 2 महिनामा फिर्ता, 1 महिनामा फिर्ता,
भइसक्यो त, भइसक्यो त, 10 जनालाई फिर्ता बोलायो उनीहरूले। अब यसबाट राम्रो सन्देश गएको छ त देशको। मैले भनेको कुरा यो त देशको इमेज बिग्रिने कुरा भयो नि त। यो काम नगरौँ, मेरो भनाइ यहाँ छ, यो मेरो लागि छ र यो ठिक गर्यो तिनीहरूलाई फिर्ता ल्याउनु पर्छ भनेर म कराएँ भने त एउटा त मैले पाइहाल्छु नि, तर यो गलत हो भन्दैछु म। हिजो तिनीहरू जानु पनि गलत हो म भन्दै थिएँ, किनभने त्यसरी नै तिनीहरूलाई पठाइएको थियो। यस्ता लठुवाहरूलाई राजदूत बनाउनु, कर्मचारी भ्रष्ट, घुस खायो, पैसा थुपार्यो अनि राजदूत भएर गयो, रङ हो नि यो। त्यो कुलिङ पिरियड भनेको यस्तै सन्दर्भमा आएको कुरा थियो,
1 महिना पनि रेस्ट गर्न नसकिने, 2 महिना पनि नसकिने,
नसकिने। कुलिङ पिरियड त त्यसको लागि थियो नि त त्यो। हेर्नु त कस्तो भवन्डर भयो। त्यसैले गर्दा यो कुलमानको प्रकरण र यो कुलिङ पिरियडको कारणले गर्दाखेरि केपी ओलीको त्यत्रो बदनाम भएको थियो। आखिरी त के रहेछ त भन्दाखेरि कुलमानलाई त हटाउनै पर्दो रहेछ नि त, किन कुलमानले पनि हटाए त, अनि पर्दो रहेछ कि पर्दो रहेछ। अन्त एकै ड्याङ्गा मुला हुने यिनीहरू, केही पनि फरक छैन। नेपाली भन्ने कहीँ पनि नेपाली हुन्छ भन्थे नि म, कारण यो थियो। कुनै नेपाली त सुध्रिएको हुनु पर्यो। त्यति गरेर कत्रो पीडा थियो त कुलमानलाई, मलाई हरेक ठाउँमा हतोत्साह गरेको छ भन्दै हिँड्थे, अनि आफूले हाइकै भोलिपल्ट निकाल्थे त, अनि फेरि
भोलि व्यवहार केही पनि ठेगानमा छैन।
खोइ त अनि देखिरहेछौँ। अब बोली विभागको कुरा गर्ने त केपी ओली रबि लामिछाने लकेटेर हिँड्थे, अहिले दुर्गालाई किन थुनेको भन्छन्। जुन देशको प्रधानमन्त्री यस्तो छ, जब एउटा एमडी कस्तो हुन्छ र? जागिरीको लागि जे पनि भन्छ त्यसले त जागिरी।
किन दुर्गा प्रसाईको ठ्याक्कै प्रसङ्ग निकालिहाल्नुभयो? सुशीला कार्कीले चाहिँ किन खेद्या, 12 बजे राति किन ल्याउने, यो अडियोको विषय के हो, छानबिन गर्नु पर्दैन भन्ने विषय आयो नि डाक्टर साहब।
अब त्यो त त्यसमा जुन जुन संवेदनशील अङ्गलाई चाहिँ दुर्गा प्रसाईले समेटे, त्यसपछि उनले थुनिनु पर्यो।
सुशीला कार्कीले दुर्गा प्रसाईलाई थुन्न सक्छिन् र नहुने कुरा।
ए सुशीला कार्कीले थुनेकै होइनन्,
थुन्ने भए त केपी ओलीलाई थुन्न भनिरहेको छ त जेनजीले, थुने भइगयो नि त, किन नथुने त फेरि? गृहमन्त्रीलाई कारवाही गर भनेको छ
भोलि कुर्सी पदमै रहने होइन कि भन्ने स्थिति पनि रह्यो।
होइन। भोलि के होला फेरि कुरा त आइहाल्यो, आलो पालो न, कहिले सासु कहिले बुहारी, यही होइन।
डर छ, 6 महिना म्यान्डेट छ, यसो बसौँ न 6 महिनासम्म भन्ने पनि होला उहाँहरूलाई।
होइन त्यसो होइन, बस्न त पाइहाल्यो, अनन्तकालसम्म त बस्ने कुरा हुँदैन होला। भोलि अर्को प्रधानमन्त्री आउँछ अनि त्यसले आफूलाई लगेर कुचिदियो भने के गर्ने त फेरि? डर त त्यहाँ भयो, त्यो त भइहाल्यो, हुँदैन त।
ए डर छ,
तपाईँलाई मैले मुख छोडेँ भने मेरो के हालत हुन्छ त?
आज छोडिएला भोलि फर्केर आउँछ पक्कै।
अनि त्यो त भइहाल्छ भइहाल्छ नि,
यो विषयमा रबि लामिछानेज्यूसँग त्यो कारागारमा कुरा गरिरहँदा यो विषय के कुरा भयो डाक्टर साहब? जस्तो भोलि यदि रासपा हामी पनि सत्तामा सरकारमा जाँदै गर्दा ममाथि यति दमन भयो, प्रतिशोध भयो भनेर त्यो दोहोरिन्छ भन्ने कुरा केही भएको थियो?
त्यो त भएन, त्यो भएन।
चरित्र व्यवहार डाक्टर साहबले बेला बेला भनिरहनुहुन्छ, ठेगानमा छैन, नेपालीको ठेगान छैन भनिरहँदा हिजोका दिनमा के भयो, यहाँले रासपाको कुरा, रविका कुरा अथवा अन्य नयाँ पार्टीहरूका कुरा गरिरहँदा कसको कुरा के हो मैले भन्न ठ्याक्कै सक्दैन भनिरहँदा अब त भेटेरै आउनु भएको छ, उहाँलाई बुझेरै आउनु भएको छ, त्यो हेरिरहँदा सहकारीको विषय के रहेछ डाक्टर साहब? अथवा यो सरकारले अब न्याय दिन्छ कि अथवा यो जेनजी पछाडि आएको यो जनताको अन्तरिम सरकार भनिरहँदा यसले सक्ने अवस्था, सहकारीको यो पैसाको विषय के रहेछ डाक्टर साहब, के पाउनुभयो?
होइन, त्यसमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने सरकारले चाहेर पनि मलाई उन्मुक्ति दिन सक्दैन भन्नुहुन्थ्यो। भनेपछि त्यो गहिरो रहेछ कुरा भन्ने बुझ्यो।
ए सरकार, अहिलेको सरकारले चाहेर पनि उन्मुक्ति
त्यो त्यो किन त्यो अदालती प्रक्रिया यसो विचार गर्दा त्यो अदालती प्रक्रियाको कुरा होला, अब कानुनी प्रक्रिया होला।
कानुनी प्रक्रिया होला
अनि त्यो सरकारले, मैले देख्दाखेरि सरकारले फिर्ता लिन नसक्ने त केही पनि नहुनु पर्ने, तर यो लेमेन अन्डरस्ट्यान्डिङ हो, सायद कानुनी जटिलता होला त्यहाँ, अदालतले निर्णय गर्नुपर्ने कुरा होला। अब त्यहाँ न्यायाधीश छैन, काङ्ग्रेस र एमालेका कार्यकर्ता छन्। कृष्णप्रसाद भट्टराई जुन बाजे वकिल छन्, कृष्णप्रसाद भण्डारी बाजे वकिल, उनको पनि मैले हिजो एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ। अदालतको समस्या के हो भन्दा जम्मै काङ्ग्रेस एमाले छन्, त्यहाँ कोही न्यायाधीश। 99 इयर्स ओल्ड एउटा लयर्सले त्यस्तो कुरा भनिरहेछ। भनेपछि तिनीहरूले कि तिनीहरूलाई पनि प्रभावित पार्न सक्नु पर्यो, सबै सेटिङ गर्न सक्नु पर्यो, अनि मात्रै त्यो फैसला आउन सक्ने भयो। त्यतातिर थियो कि के थियो मैले बुझिनँ, तर उहाँको ठ्याक्कै भनाइ चाहिँ के थियो भने सरकारले चाहेर पनि मलाई रिहा गर्न सक्दैन। अब हामी यहाँ कराएर हुन्छ र?
ए भनेको त्यो बाटो पनि छैन।
नो नो,
तर डाक्टर साहबले भन्नुभएको थियो सरकारले चाहे फिर्ता गरे भइहाल्यो नि, निकाल्दै भइहाल्यो,
त्यही त मेरो बुझाइ त्यो हो। जस्तो रेशम चौधरीको प्रकरण थियो नि त होइन, त्यो त जबरजस्ती हो नि त, सरकारले पनि नसक्ने लगायतका कुराहरू थिए के के थियो त्यहाँ, कसो कसो थियो होइन, ऊ रिगलको कुरा भयो, पछि फिर्ता पठाउनु पर्यो, त्यस्तो गाह्रो हुन्छ नि त होइन।
जन्मकैदको सजाय।
ल नेपालगञ्जकै केस त रिगलको राष्ट्रपतिको अधिकार प्रयोग गरियो, किन त्यो वापस भयो त? रञ्जन कोइराला तपाईँलाई थाहा छ जेलैमा होला नि त उनी होइन, सरकारले त फिर्ता लियो त, फेरि जानु पर्यो त। अनि त्यस्तो केही छ कि फेरि एउटाले मुद्दा हालिदिने हो कि युवराज सफलले, त्यस्तो केही हो कि मलाई थाहा भएन, तर उहाँ आफैले भनेको कुरा चाहिँ त्यो थियो।
फागुन 21 मा निर्वाचन हुँदै गर्दा त्यसो भए निर्वाचन अघि पनि निस्किने सम्भावना देख्नु भएको छैन डाक्टर साहबले?
होइन, त्यो अर्कै कुरा भयो, त्यो त निर्वाचन त हुन्छ कि हुँदैन भन्ने कुरा नै अर्को भयो, तर यो प्रकरणमा चाहिँ उहाँले भनेको कुरा चाहिँ ठ्याक्कै त्यही थियो।
अझ फेरि मुख्य अभियुक्तहरू अहिले भनिएका जीवी राईहरू पक्रिने गाह्रो छ।
अब जीवी राईको त विषय नै आउन छोड्यो, यिनीहरूले त त्यही एउटा रबि लामिछानेलाई देखे, जबकि 87 अरबको बिगो नै अङ्कित छ, त्यसमा माओवादी छ, राप्रपा छ, काङ्ग्रेस छ, एमाले छ, धनराज गुरुङको नाम त जम्मैलाई कण्ठ छ, तर उनीहरूले रबि लामिछानेलाई मात्रै देखेका छन्। यसबाट त यो प्रतिशोध हो भन्ने कुरा त प्रष्टै छ। त्यस कारणले रविले नै व्यवस्थित तरिकाले भन्नु पर्यो कि यो विषय के हो, किन हो, कहाँसम्मको संलग्नता हो इत्यादि। अब उहाँले एउटा कुरा अर्को भन्नुभएको थियो, जति बिगो मलाई तोकिएको छ पछि अन्यथा भएमा स्वतः सोही बमोजिम हुने गरी म त्यो बिगो बमोजिमको रकम पनि धरौटी राख्न तयार छु, त्यो पनि भनि नै रहेछ।
ए पछि ठहर भएमा पनि
त्यो त ठहर भएमा फिर्ता हुने गरी, पछि अब ठहरै भएन भने त आफ्नो पैसा त स्वतः आयो नि, ठहर भयो भने गयो, तैपनि उनीहरू छोड्दैनन्। 87 अरबको यता अङ्कित छ, त्यसमा कसैलाई 5 अरब छ, कसैलाई 2.5 अरब छ, कसैलाई 65 अरब छ, त्यो सहकारीकै पैसा हो नि त, जेलमा त कोही पनि छैन त। अनि त्यो इच्छाराम तामाङको प्रकरण चाहिँ 87 भन्दा बाहिर हो कि के हो थाहा छैन, तर यसको के छ अरे सजिलो भनेदेखि जेलमा बसेपछि स्वतः चाहिँ भुक्तान हुन्छ अरे, यस्तो पनि छ अरे।
ए जेलमा बस्यो भुक्तान, पैसाको कुरा हो, जो आउनुपर्ने फेरि त आउनुपर्ने हो, त्यो भुक्तान भएन,
यस यस अब इच्छारामको त्यही अरे नि त, जेल बसेपछि स्वतः भुक्तान हुन्छ अरे, त्यस्तो पनि त्यसरी बसिरहेको छ त जेलभित्र। खुटु खुटु 5 स्टारी खायो, 7 अरबको कुरा छ, 7 वर्ष बस्यो सक्यो, किन पसिना बगाउनु पर्यो, जेल बस्यो सक्यो बस।
पछि त्यो 7 अर्ब आफ्नै।
त्यस्तो छ अरे। सहकारी मैले पढाएको छैन, सहकारीका व्यवस्था थियो अरे, भाइहरूले खोज पत्रिका गरे हुन्छ, पढे हुन्छ, त्यस्तो छ अरे त्यहाँ।
अहिले यो जीवी राईको कुरा भयो कि भएन डाक्टर साहब?
भएन भएन, त्यो भएन, त्यो भएन।
त्यो बिचमा भएन? यहाँले जान्ने जिज्ञासा राख्नु भएन?
मसँग त्यत्रो समय भएन क्या, किनभने आधी घन्टा जति भयो, अनि लाने लाउने मान्छेले ढिलो गरिदियो, ट्राफिक जाममा ठुलो समय गयो।
कति मिनट जति भेट्नु भयो?
2:30 बजे मलाई चाहिँ टिभीको प्रोग्राममा पाहुना बोलाइसकेको थिएँ, मैले उहाँको कुरा मात्रै सुने, आफ्नो कुरा केही भन्दा पनि भनिनँ मैले। उहाँले आधी घन्टा आफ्नो कुरा भन्नुभयो र ती कुराहरू मुख्यतः भए।
यो निर्वाचनको सम्बन्धमा अब डाक्टर साहब आउनु पर्यो, सहयोग गर्नुपर्ने भयो भन्ने कुरा भयो कि भएन?
त्यस्तो थिएन, तर सदाशयता छ मेरो भन्ने खालको आशय थियो उहाँको।
हिजो चरित्रका कुरा अझ मैले जोडिहालेँ भनिरहँदाखेरि डाक्टर साहबले ठ्याक्कै मनमा त्यहाँबाट गेटबाट बाहिर आएपछि के पाउनुभयो? नक्खुको गेटबाट बाहिर आइसके पछाडि ओहो साँच्चै राज्यले यतिसम्म पनि गर्छ भन्ने लाग्यो कि होइन, अब त्यो भएकै हो भन्ने लाग्यो?
होइन, त्यो अब उहाँले प्रश्न भनिसकेपछि यसमा अन्यथा जानु आवश्यकै भएन नि। भुटानी र गिरिबन्धु, अब गिरिबन्धुमा मेरो आफ्नै कुरा होला, त भुटानी त नाङ्गै छ, भुटानी यिनीहरूले नै गरेको, खास गरी शेरबहादुर गोस्वामी र केपी ओलीहरूले नै गरेको हो यो। तर तपाईँ देखिरहनु भएको छ उनीहरूको, मैले देखेको कानुन त्यो पुष्टि पनि हुँदैन, त्यसरी मिलाएर छ उनीहरूले,
ए कानुनबाट पुष्टि हुँदैन, खोज्दा पनि पुष्टि हुँदैन,
हुँदैन त्यो तथ्यले, किनभने सही गर्नु पऱ्यो नि, आउँदै आउँदैन काहीँ पनि, जबरजस्ती तथ्य चाहियो त्यहाँ, जबरजस्ती आरजुले, उनले त भनेकै छ काहीँ छ भने मलाई त कुनै अनेक पटक भनेको पनि थियो, आरजुले भनेको थिएन।
तर यहाँ तथ्य चाहियो, फेरि यहाँ प्रमाण चाहियो, कहीँ कतै देखिन्छ भने कारबाहीको भागीदार हुन तयार छु,
त उनीहरू खाँदाखेरि कसरी खान्छन् भने बिचौलिया मार्फत खान्छन्, डिलिङ कहाँ हुन्छ कहाँ हुन्छ, त्यो त देखिरहेको छौँ हामी हरेक ठाउँमा।
जान्छ कर्मचारी पछि
त्यही बालुवाटारको त्यो राउत भन्ने एउटा फुचे सचिव त्यति बेर चाहिँ शाखा अधिकृत रहेछ, उसलाई थुनिदिए, त्यति बेर सचिव भइसक्यो 20 वर्षको अन्तरालमा। अरू पनि कैयौँ सुब्बाहरू त्यो नाप्नेहरू, भाइले पनि एकजना थाहा पाएको भाइतिरैको त्यो चन्द्रदेव जोशी भन्ने गरिब
पूर्व मन्त्रीज्यू
पुरो तिलना लगेर हालिदियो।
बुढेसकालमा धाउनु पर्यो,
अन्त अब हजुर यस्तो छ भन्यो र एउटाले गएर सचिवज्यू सही गरे हुन्छ भनेर हुन्छ हजुर भन्दा वाक्क हानिदियो। कागजले त्यसरी समात्छ नि त।
त्यो कोट पनि अर्काले दिएको थियो भन्ने सुनिरहेको थियौँ, डाक्टर साहबले पनि दिनुभएको थियो।
मैले नै दिएको नि त्यो कोट त, मैले कतिचोटि भनेको छु नि, त्यस्तो सादगी मान्छे आखिरी बुढेसकालमा चाहिँ अख्तियार धाउनु पर्यो। त्यो म भएको भने कुरा त्यही हो, किनभने त्यहाँ हजुर यस्तो थियो या एउटा भन्छ, हो वाप गरिदिएपछि सिस्टमै त्यही हुन्छ एडमिनिस्ट्रेसनको।
त्यो अस्तिको जेनजी ठ्याक्कै जोडिहाल्नुभयो डाक्टर साहब, एउटा कुरा यहाँले पनि जानकारी पाउनु भएको भएन, यो एउटा सोसल मिडिया बन्द गर्ने प्रतिवेदन बनाइएको रहेछ दूरसञ्चार सञ्चार मन्त्री त्यति बेला तत्कालीन पृथ्वीसभा गुरुङ हुँदाखेरि, त्यो अहिले आएर बाहिर चर्चामा छ। त्यो यो चाहिँ गाह्रो गर्छ, त्यो राजनीतिक भाषा केही कुरा यसले पारेको प्रभावका विषय रहेछ, तर त्यहाँ दूरसञ्चारका नेतृत्वमाथि नै अहिले प्रश्न उठिरहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा अहिले आइरहेछ। डाक्टर साहब थाहा पाउनु भयो कि भएन?
होइन, मैले थाहा पाएँ, अब त्यो प्रक्रियागत कुरा हो होइन। अब कतिपय कुराहरू प्रक्रिया अन्तर्गत एभोइड पनि गर्न सकिँदैन,
होइन, मुख्य पात्र भनेका त्यो अलि ब्याकग्राउन्डमै हुँदा रहेछन्,
त्यो त देखिछ त। कस्तो हतियारको डिलिङ ब्याकग्राउन्डबाट गरिन्छ। अब यही यो सिंहदरबार जलाउने काण्ड नै भनौँ न, दुर्गाले सबै ल्याइदिने त्यस्तो हुन्छ नि त। पान्तले घर, ढुङ्गा किन नानेको, यिनीहरू किन भागे, सबै आवाज सुनिन्छ होइन।
सेनाले बचायो
अब त्यतातिर गयो भने त हामी नै भित्र पुग्छौँ। यस्तै हो राजकाज भनेकै यही हो।
त्यो होइन। मुख्य पात्र जो अहिले बाहिर चर्चा जस्तो तत्कालीन सरकार प्रमुख केपी ओली, रमेश लेखक गृहमन्त्री भनेर भनिँदैछ, मुख्य पात्र आउनै बाँकी छ, खोजिनै बाँकी छ, डिजाइन बाँकी नै छ।
डिजाइन त बिस्तारै खुल्दै गइरहेछ, अब कारबाहीको दायरामा आउला नि त।
कारबाहीको दायरामा आउनको लागि त इच्छा शक्ति चाहियो। तपाईँ देखिरहनु भएको छ नि त, विद्रोह जेनजीले गर्यो, रगत उनीहरूको बग्यो, सरकारमा को गयो भन्नु त? नेपालीहरू पटक्कै कुरा बुझ्दैनन् कि के हो, किन यस्तो हुन्छ म थाहै पाउँदिनँ। ल जेनजीको को चाहिँ मान्छे अहिलेको सरकारमा छ भन्नु त? जेनजीको कुरा अनुसार म गर्छु भनेर झुकिएर पनि कुनै सरकारको मन्त्रीले भनेको छ अहिले? त्यति पनि नबुझेको देख्दा मलाई अचम्म लाग्छ। त्यसपछि बाह्र हुन थाल्यो। म अहिले आउँदा आउँदै सुन्दै थिएँ नेपालगञ्जमा नेताहरूलाई घेरिरहेछ भनेर
ठाउँ ठाउँमा फेरि यस्तै
देखिरहेछौँ हामी। यहीँ काठमाडौँमै पनि नारा जुलुसहरू भइरहेछन्, प्रतिरोधहरू भइरहेछ, सारा कुराहरू भइरहेछन्। किनभने जेनजीले बिना रोडम्याप यो अँध्यारोमा ढुङ्गा हानिदियो। मौरीको गोलोमा हात हालेपछि के हुन्छ?
मौरी उडे, सब मौरी उडे,
उडे त हुन्थ्यो नि, अब के के हान्छ त त्यसले?
अब आक्रमण गर्न आउँछ,
अनि त्यही भइरहेछ अहिले यहाँ।
त्यसलाई कन्ट्रोल गर्ने भएन।
कन्ट्रोल गर्ने कसरी हुन्छ त? जसले यो आगो फुक्यो उसले निभाउनु पर्नेमा ऊ नै कता गयो कता गयो, अनि कसले कन्ट्रोल गर्ने त यो?
ए आगो बाल्नेहरू छैन अब।
खोइ त जेनजीमा सरकारमा जेनजीको कोही छ त? को छ, को हो त त्यो भनिदिनु त मलाई। सुशीला कार्कीहरूले गरे हो त जेनजी भित्र
बब्लु गुप्तालाई ल्याइयो नि त खेलकुद मन्त्री।
त इनफ भयो त त्यतिले?
अब फेरि राजीनामा दिनु पर्यो, फेरि ब्याग हट्नु पर्यो भनेर राष्ट्रपति कार्यालयमा जेनजीहरूकै पत्र गयो भन्ने कुरा छ।
अब त राष्ट्रपतिले त्यो गर्ने अधिकार हुन्छ त? राष्ट्र त्यो गर्न सक्छ राष्ट्रपतिले? कुन व्यवस्था अन्तर्गत त्यो गर्ने? 72को संविधान बहाल बनाएको छ। राष्ट्रपतिले केही पनि कुरा गर्नुपर्ने, प्रधानमन्त्री राजीनामा दिनुपर्छ। प्रधानमन्त्री राजीनामा दिए पनि यो राष्ट्रपतिले त्यो खटन पटन गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा पनि गम्भीर हुन्छ। तर मैले देख्दा त्यो पनि विषयवस्तु किन बन्दैन भनेदेखि अर्को सरकार नआउँदासम्म तिमी नै जारी रहनु भन्नुपर्छ राष्ट्रपतिले। अर्को सरकार काम चलाउ भए पनि त्यो सरकार आउने बाटो नै केही छैन, कहाँबाट आउँछ त अर्को सरकार?
काम चलाउ भए पनि
अनि सरकार राष्ट्रपतिले आह्वान गर्नु पर्यो, संविधानको धारा टेक्नु पर्यो, अनि खोइ कहाँ टेक्ने त? अनि त्यसकारण
हिजो कहाँ टेकेर उहाँहरूलाई प्रधानमन्त्री नियुक्त गरे, अब त्यसै टेकेर गर्नु पर्यो भनेर केपी शर्मा ओलीज्यूले भन्नु भएको छ। एमाले अध्यक्षले अब हिजो कसरी टेकेर कुन संविधानमा टेकेर प्रधानमन्त्री नियुक्त गर्नुभयो, अब त्यो पत्र गयो फेरि फिर्ता तुरुन्त सरकार हटाउनुपर्छ, वैधतै छैन, सब यो संविधानमै छैन।
त्यसो भने त सहरमा, त्यसो भने हिजो सहरमा आगो लगाएर गरे त फेरि आगो लगाउनु भनेको त केपीहरूले त्यही हो कुरो। हिजो त आगो लगाएर नि त्यो भएको थियो, उनीहरू भागेका थिए, सरकारका पदहरू रिक्त भए, त्यो ठाउँ भरिएको थियो, यही होइन कुरो। फेरि आगो लाउने त्यसो भने घरमा त आगो लागो लागो डेरामा पनि लगाइदिने। अब यो ननसेन्स कुरा हो, त्यस्तो हुँदैन।
उहाँको आक्रोश भ्रिकुटी मण्डपमा पूर्व प्रधानमन्त्री एमाले अध्यक्षको कस्तो प्रधान न्यायाधीश हामीले बनाएछौँ भनेर उहाँले नै त्यो रिग्रेट फिल गरे जस्तो त्यहाँ अवस्था देखिन्थ्यो।
होइन त्यो उहाँ भन्नुहुन्छ हामी कस्तो व्यक्ति केपी ओलीको रूपमा प्रधानमन्त्री भएछ भन्छौँ, त्यसरी अन्त्य हुन्छ बाबु। नेपालीहरू उही मान्छे हुन्, बराबर यिनीहरूको छैन त्यो किसिमको क्रेडिबिलिटी पनि छैन, इमान्दारिता पनि छैन। त्यो पहिचान छ नेपालीको, जहाँसम्म म उनीहरूलाई चिन्छु। देशलाई कङ्गाल बनाएर विदेशीलाई पोस्ने, देशको सम्पत्ति विदेशीमा लगेर थुपार्ने, त्यो पनि कुनै देशभक्त नेपालीले गर्ने सोच्ने कुरा हो। तर यो देशमा त्यही नै भयो बारम्बार। त्यसपछि हामी माग्ने जस्ता भयौँ। नभए अमेरिकाभन्दा सिनियर देश होइन यो। यो 1767 मा बनेको, अमेरिका 1766 मा बनेको, 1776 मा बनेको। आज हामी भुटानभन्दा पनि तल गएका छौँ, जसलाई मकै भुटेर खानुपर्छ, गाईको दुध दुहुनुपर्छ भनेर सिकाउने नेपाली थिए। त्यस्तो यही कारणले भएको हो। We don't deserve that. यो नेताहरूले गर्दा यस्तो भएको। अझै पनि खेलवाड गर्छन् भने त्यो कुरा स्वीकार्य छैन।
उहाँहरूले भनिरहनु भएको छ ठुल्ठुलो स्वरमा जनताका नेता भनेको हामी हो, जनताको पार्टी भनेको हाम्रो हो, सबै गर्ने हामी हो। यो कसै विदेशी दलालले आएर विदेशीको इसारामा हामीले बनाएका संरचना ध्वस्त पारियो। उहाँहरूकै ठुल्ठुलो आवाज अहिले तपाईँले देख्न सक्नुहुन्छ त्यो छ।
हो त त्यो रक्षा गर्ने जिम्मेवारी पनि त उहाँहरूकै थियो नि त, होइन? किन नगरेको त then and there हो। त्यो सबै हो, जनता भनेको, जनताको नेता भनेको उहाँहरू नै हो, दल भनेको उहाँहरू नै हो। अनि त्यो अनुसारको दायित्व कसको हो त त्यसो भने? त्यो पनि भन्नु पऱ्यो नि त। हामीले दिएको दायित्व निर्वाह गर्न सकेनौँ र यस्तो स्थिति आयो भन्नु पऱ्यो कि परेन? जे जस्तो भएको छ जनताले गर्दा भएको हो त, त्यो त उहाँहरूले दिएको कुशासन, उहाँहरूले दिएको पीडा, उहाँहरूको सुरक्षा संयन्त्रले निर्वाह, आफ्नो दायित्व निर्वाह नगर्दाको परिणाम, जथाभावी गोली चलाउँदाको परिणाम, निमुखा आन्दोलनकारीहरूले ज्यान गुमाउनु परेको हो नि त। त्यसरी ओठे जवाफ दिउँ भने प्रश्न आयो, विद्यालयमा पढ्न गएको छोरो स्कुल ब्याग बोकेर किन प्रतिनिधि सभा घेर्न गयो, जसले गर्दा गोलीको स्थिति आयो? यो हो नि त प्रश्न त। त्यस कारणले यो प्रश्नमाथि प्रश्न तेर्स्याउँ भने प्रश्न तेर्स्याउन नसकिने होइन, तर त्यसबाट त समाधान त आउँदैन।
तर उहाँहरूलाई थोरै पनि रिग्रेट फिल छैन, यो हामीले गर्दै गरेका होइनौँ, यो हाम्रै कारणले होइन भन्ने यो अवस्था किन आयो होला डाक्टर साहब?
त्यो त ढिङ्ने हो, उहाँहरूकै कारणले यस्तो स्थिति उत्पन्न भएको हो। जस्तो तिनकुनेमा जे भएको थियो त्यो त स्टेट प्रोटेक्ट त्यो दुर्घटना थियो नि त त्यो। त्यति बेर पुलिसले गलत काम गरेको अथवा गराइएको त्यो गलत हो भनेको भएदेखि बानेश्वरको घटना हुने थिएन नि त। त्यो दरबारियाले गरेको, प्रतिगामीले गरेको, यिनीहरूलाई जे पनि गरे हुन्छ भन्ने भाष्य खडा गरियो। प्रतिगामीको चाहिँ आफ्नो राजनीतिक नागरिक अधिकार हुँदैन र हुन्छ नि त। त्यसपछि हौसियो प्रहरी जे गरे पनि हुँदो रहेछ भन्ने भयो, जे गर्नुपर्ने थियो त्यहाँ गरिदियो बानेश्वरमा, त्यत्रो क्षति भयो। अब हामीलाई चाहियो त्यहाँ ठ्याक्कै के भएको हो त? जाँचबुझ आयोग गठित छ, सेनालाई समेत सो बारेमा भन्नु पऱ्यो सोधपुछ गर्न बोलाउँदाखेरि सेनाले चाहिँ उपेक्षा गरेको भन्ने पनि कुरा छ, प्रहरीको आफ्नै कुरा होला। रबि लामिछानेलाई त हत्तन्न पत्त ल्याएर चाहिँ बयान लिने कुरा भयो त्यहाँ। किन रबि लामिछानेलाई बयान लिनुपर्ने? जेलरलाई पो ल्याएर बयान लिनुपर्छ त। रबि लामिछाने त्यहाँबाट कसरी उम्किएको भनेर रबि लामिछाने ल्याएर बयान लिने हो र? त्यस्तो गर्छन्।
सजिलो बाटो खोजियो।
त सजिलो बाटोबाट समाधान आउँछ त, अप्ठ्यारो बाटोबाट समाधान निस्किन्छ।
यो जाँचबुझ आयोगले पटक पटक जाँचबुझ आयोगले गजब काम गर्छ भनेर बनाइयो, अधिकार पनि दियो। तर केपी शर्मा ओलीज्यू जो तत्कालीन सरकारमा हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ अवैध सरकारले बनाएको अवैध पूर्व न्यायाधीशले हामीलाई के सोधपुछ गर्छ, के बयान लिन्छ भनेर उहाँले भन्नुभएको छ। यो अवैधै हो, यो जाँचबुझ आयोगै अवैध छ, मान्ने पक्षमा छैन।
अनि वैध चाहिँ के हो त? उहाँले हाउस विघटन गर्नुभयो, त्यो वैध हो त? त्यसो भने देखिछ त, उहाँले हाउस विघटन गर्नुभयो दुईचोटि, कुन वैधतालाई टेकेर गर्नुभयो त? त्यस कारण राजनीतिमा सबै ठाउँमा वैधता खोजिँदैन,
ए सबै ठाउँमा वैधता खोजिँदैन, यो अहिलेकोलाई चाहिँ वैधता नै मान्न सकिन्छ
खोजिँदैन। ल भन्नु न, माओवादी होइन, किन वैधतासँग सम्बन्धितै छैन यो। तपाईँले मसँग के के प्रश्न सोध्ने भन्ने कुराको सर्टिफिकेसन तपाईँसँग छ र? त्यो कुरा होइन, अपरझट होइन, विद्रोह चाहिँ विस्फोट हो, सरकारको रिक्तताको स्थिति आयो, आवश्यकताको सिद्धान्तले त्यो सरकार बनाइयो, यति हो नि त।
भनेको अपरझट भएको
होइन भने सुशीला कार्कीलाई नै प्रधानमन्त्री हुन मिल्दैन मात्रै होइन कि सुशीला कार्कीले 72 सालको संविधानप्रति शपथ खाँदा खाँदै पनि कानुनी संवैधानिक व्यवस्थालाई उल्लङ्घन गरेर उहाँले कानुन मन्त्री पनि कानुन चाहिँ बनाइरहनु भएको छ। त्यसलाई यति पनि थाहा छैन मलाई यहाँ मिल्छ कि मिल्दैन भनेर, छ त बनाएर अहिले नै पनि बनाएको छैन। त्यो कुन कानुनले दिने हो त त्यो?
जुन कानुन मिचेर आइएको थियो उनीहरूले नै त्यो कानुन बनाउनु पर्ने दायित्व छ, जिम्मेवारी छ।
होइन, आफै कानुन मन्त्री छ जो पूर्व न्यायाधीश हो, जो चाहिँ अहिलेको संवैधानिक व्यवस्था अनुसार
कार्यकारी प्रमुख हो अहिले।
होइन, उहाँलाई त कार्यकारी प्रमुखलाई त हामीले मानिहाल्यौँ आवश्यकताको सिद्धान्तले। त्यसपछि उहाँले शपथ गर्नुभयो, गर्नु भएन सुशीला कार्कीले?
शपथ खानुभयो,
के भनेर खानुभयो भन्नु त?
72को संविधानप्रति म शपथ खान्छु, यही होइन? अनि त्यसो भने त्यही संविधानले चाहिँ पूर्व न्यायाधीशलाई मन्त्री बनाउने व्यवस्था छ त? कसरी गर्नुभयो त फेरि त्यो?
हरेक ठाउँमा वैधता खोजिँदैन भने यही हो।
होइन होइन, यहाँ त खोजिन्छ नि।
फेरि
होइन, केपी ओली भाग्नुभयो, सरकार थिएन, सरकार चाहियो होइन?
हो
आवश्यकताको सिद्धान्त पनि त कानुनै हो नि त। आवश्यकताको सिद्धान्तले जस्तो यहाँ चाहिँ आग लागि भयो, भुइँचालो आयो, हामीले चाहिँ बाहिर जानु पर्यो, ढोका खुलेन, के छ त उपाय? तोड्नु पर्यो नि,
हो, झ्याल स्याल फोडेर भए पनि
ज्यान त बचाउनु पर्यो नि। अस्ति न्यायाधीशहरूको त्यही स्थिति भयो अरे, बाहिरबाट आगो लाग्न थाल्यो, हजुर जसरी पनि बचाइदिनु पर्यो भन्न थाले न्यायाधीशहरू। के गर्ने त अरे, पछाडिको पर्खाल तोडेर सिंहदरबारभित्र छिरे। मिल्छ पछाडिको पर्खाल तोड्न? तर त्यहाँ मिल्ने स्थिति आइपुग्यो, उनीहरूको ज्यान बच्यो, होइन भने उनीहरू ती सकिन्थे। मैले सुनेको झलनाथ खनालको छोरा र दुलैलाई पनि पल्लो घरबाट यसरी भर्याङ तेर्स्याएर सेनाले उनीहरूलाई रेस्क्यु गरेको अरे। त्यस्तो मिल्ने हो त? तर त्यहाँ त मिल्यो नि, सबभन्दा ठुलो कुरा ज्यान भयो। त्यसपछि उहाँलाई दिल्ली लगियो, एउटा हात काटेर मात्रै बच्ने स्थिति आएपछि हात काटेर फाल्नु पर्यो। हात काट्न मिल्ने कुरा हो त? नङ पो काट्न मिल्छ, हातै काट्न मिल्छ? तर मिल्छ त्यहाँ। सर्वनाशभन्दा अर्धनाश उच्च हुन्छ भन्ने सिद्धान्त लाग्यो त्यहाँ।
अहिले अब वैधता खोजिनु, संसद पुनर्स्थापनाको माग राखेर भ्रिकुटी मण्डपमा एमालेको बृहत जनसभा देखियो, अध्यक्षज्यूले सम्बोधन गर्नुभयो। अब यसलाई चाहिँ संसद पुनर्स्थापना गरेर फेरि संसदबाटै जनताले जेनजीले उठाएका माग हामी सम्बोधन गर्छौँ, हामी यो जनताको पार्टी भनेर केपी शर्मा ओलीज्यूको त्यहाँ गर्जन थियो। अब हुन्छ त पुनर्स्थापना? डाक्टर साहब देख्नु भएको छ?
होइन, त्यो राजनीतिक माग होइन, राजनीतिक माग त गर्न पाइयो नि त, उनीहरूको राजनीतिक माग हो र उनीहरू
अनि कोर्टले चेन्ज गर्छ भनेर ढुक्क हुनुहुन्छ अध्यक्षज्यू।
गर्यो भने त गर्यो त, कोर्टले, कोर्ट छँदैछ त, 72को संविधान त बाल छ त, गर्यो भने त गर्यो। तर त्यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा पनि फेरि सामना गर्नको लागि तयार हुनु पर्यो। तयार हो त कोर्ट त्यो सामना गर्नलाई? त्यो हो प्रश्न चाहिँ।
उता संसद पुनर्स्थापना हुन नसक्नु, यतापट्टि भनेअनुसार जेनजीका तपाईँले अघि पनि जोडिरहनु भएको छ, यसअघि पनि जसले यो सरकारको विद्रोह, जसले यो नेतृत्वको परिवर्तन खोजे उनले नै बाको सट्टा आमा ल्याएर राखे भन्ने पनि चर्चा भयो, त्यसले के परिवर्तन दिन्छ र भनिरहँदा अब यो बिचको अवस्थाबाट पार चाहिँ कसरी पाइन्छ डाक्टर साहब? हामी बिचको अवस्थामा पुग्यौँ,
होइन, अब त्यस्तो भन्न सकियो, तर त्यो हामीले गरे होइन नि त। बिचको भए पनि किनारामा भए पनि त्यो हामीले गरे हो र? यो सरकार हामीले ल्याएको हो र? जसले यो सरकार ल्याएको त्यो हो होइन, उसले नै निर्क्योल गर्नु पर्यो नि त। हामी
तर दुःख त तपाईँ हामीले पनि पाउँछौँ त, यही देशका नागरिक छौँ।
त्यसो भने हामी गोलबन्द भएर एउटा सल्लाह गरौँ न त, एउटा विकल्प बनाऊ, मलाई प्रधानमन्त्री बनाएर हेरौँ न एकपल्ट। त्यसो भने
ए डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाएर एकपटक हेरौँ,
तपाईँ भए पनि हुन्छ, तपाईँ भए पनि हुन्छ, यो समस्या बुझ्नेलाई बनाउनु त। त्यहाँ आमाको बाबाको ठाउँमा आमा तपाईँ नै भन्ने, अनि तपाईँ नै मलाई यस्तो प्रश्न गर्ने
अनि फेरि तपाईँलाई नै ल्याउँदा फेरि जेनजीको खै प्रतिनिधित्व भन्ने अर्को आउलान्।
होइन। त्यसो भने जेनजी नै आउनु त, हामीले त जेनजी नै ल्याउने भनेर आज बनायो र मैले 7वटा सूत्र दिएको थिएँ, त्यो 7वटा सूत्र बिना यो समस्याको समाधान हुँदैन। उनीहरू मान्दै मान्दैन, उनीहरूले नै आमालाई मैले ल्याएको हो र उनीहरूले नै ल्याएको हो, त्यसपछि हामीले ल्याएको हो र उनीहरू निर्वाचित हुन् र उनीहरू जनताका प्रतिनिधि हुन् र उनीहरू दलका प्रतिनिधि हुन् र अनि त्यहाँबाट हुन्छ भन्ठान्ने, त्यो त मूर्खले मात्रै भन्ठान्ने कुरा हो, त्यो सम्भवै छैन। राजनीति राजनीतिज्ञले गर्ने हो, दलहरूले गर्ने हो। व्यवस्थापन, प्रशासकीय व्यवस्थापन, न्यायिक व्यवस्थापन सम्बन्धित क्षेत्रले गर्ने हो। अन्त यहाँ त्यो केही कुरै छैन यहाँ। अनि तपाईँले भनेको कुरा कसरी हुन्छ?
अब यसको पार लाग्नु भने चुनाव नै हो, यसबाट पार पाउनु भने फागुन 21 को
यसबाट पार पाउनु भनेको राष्ट्रिय सहमति हो, पारै चाहेको हो भने।
होइन। अब पार नगरे त विकल्पै छैन। 21मा निर्वाचन भनिन्छ, एकातर्फ सरकारको तयारी गर्दा त्यो देशमा बाह्रमा भन्नुभयो, नेपालगञ्जमा भन्नुभयो, फेरि यस्तो अवस्था छ, चुनाव सहज हुने अवस्था छैन, प्रहरीको भागाभाग, त्यस पछाडि चुनाव गाह्रो, र उतापट्टि राजनीतिक दलहरू पनि यो हुँदैन संसद पुनर्स्थापना भनिरहँदा त
त्यही त मैले भनेको, राष्ट्रिय सहमति भने के त? राष्ट्रिय सहमति भनेको गिभ एन्ड टेक, हुँदैन हुन्छमा लडाइँ गर्ने होइन, हुनुपर्छमा हामी सहमति हुने। राष्ट्रिय सहमति भनेको त्यो हो, सबैले आफआफ्ना पोजिसनहरू छोड्ने अलिकति र विन विनमा जाने। जेनजीको कुरा पनि, जेनजीले उठाएका मुद्दाका कुरा पनि, दलको प्रतिष्ठाको कुरा पनि, सबैलाई मिलाएर चाहिँ एउटा वे आउट निकाल्ने।
सबैको जित।
अर्को त उपाय छैन। यहाँ त अब तैँले हारिस् मैले जितेँ भन्ने भयो भनेदेखि त त्यो त स्वीकार्य हुँदैन। जस्तो अहिले जेनजी बिस्तारै हामी जिल्लिएछौँ भन्ने ठाउँमा आइपुग्यो, अब खोजे थाप्न थाले। अब यो त उनीहरूले हिजो गल्ती गर्दाको परिणाम हो नि त, यसको जिम्मेवारी हाम्रो हुँदैन नि। जेनजी विद्रोह भनेपछि ठ्याक्कै सरकारमा आउनुपर्ने एब्सोल्युटली जेनजीले हो। अब कसरी आउने त? मैले 7वटा सूत्र दिएको थिएँ। अब उनीहरू हाम्री आमा आइन्, अब राक्षसको हातबाट आमाको काखमा सबै सुरक्षित भइन्छ भन्थे होइन। अब अहिले करार हुन्छ, के बुझेर त्यस्तो भनेको थिएँ हिजो? अब अहिले के भन्छन्, धोका भयो हामी छोड्दैनौँ। धोका त खाइयो नि त, धोका खानुहुन्छ, खाइयो धोका,
ओमप्रकाश अर्याल भन्दा हर्क साम्पाङ ठिक थियो भन्ने अवस्था आइपुग्यो। अब गृहमन्त्रीमा ड्याङ ड्याङ काम गर्थे होला,
त्यो त होला न हो, तर कुरो त बिग्रिगयो नि त। यहाँ ओम प्रकाशै हो भने हामीले बनायो होइन, जगदीश खरेल हामीले बनाएन, महावीर हामीले बनायो होइन, उनीहरूले बनायो नि त। अब हामी के गर्न सक्छौँ यसमा? हामीलाई त थाहा थियो यही हुन्छ भनेर, तर हाम्रो त त्यहाँ कुनै सुनवाई नै भएन।
यही हुन्थ्यो भन्ने थाहा थियो
क्लियर छ त यो त। अहिले भन्नु यो खुन कसको बगेको छ त? सुशीला कार्कीको। यो विद्रोह कसको हो त? महावीर पुनको, जेनजीको होइन यो। अनि खोइ त जेनजी सरकारमा? उनीहरू कोही अपाङ्ग छन्, कोही घाइते छन्, कसैको उपचार भइरहेको छैन उनीहरू चाहिँ।
हो।
अनि यिनीहरू चाहिँ नेपोको विरुद्धको जेनजी विद्रोह थियो, यिनका पनि जम्मै नेपो अमेरिकामै। अनि के फरक भयो त? त्यसैलाई बाबुको ठाउँमा आमा भनेका हुन्। यो बाबुको ठाउँमा आमाको प्रश्न थिएन। जे मुद्दाहरू उठेका थिए ती मुद्दाले निकास पाउने विधि के हुनसक्छ, यो थियो नि लडाइँ। अनि खोइ त यहाँ लडाइँ नै छैन। अनि तपाईँले चाहेको कुरा हुन्छ यसमा? अब यसमा त हाम्रो त केही पनि दोष छैन। हामीले त वे आउट दिएका थियौँ, भाइ यसरी गर, तिमीहरूलाई ज्ञानले अनुभवले भ्याउँदैन भने पछाडि बस्नको लागि हामी तयार छौँ, तर एजेन्डा चाहिँ यिनीहरू हुन् भन्दै मान्दैन उनीहरू। अनि कहाँबाट हुन्छ त
यो सरकारले फेरि आफै अराजकता निम्तायो, हाम्रा नेताहरूलाई जान दिएन, जिल्ला जिल्लामा कार्यक्रम गर्नै दिइरहेको छैन, एसपीको सरुवा गर्यो भनेर जसरी अहिले दलकै नेताहरू अझ भनौँ एमाले भनिरहेको अवस्थामा, त्यस्तो अवस्थामा यो सरकार गएको हो।
त्यो कुन्नी? तर एसपीको सरुवा त हिजो पनि त हुन्थ्यो। कसरी नवराज सिलवाललाई लखेटे, कसरी त्यो विश्वराज पोखरेल भन्नेलाई आइजी हुन दिएनन्, आज मात्रै लखेटेको हो र भाइ?
अधिकारी पोखरेल,
यो त सनातन हो, उनीहरूले नै सिकाएको बाटो हो यो। त्यो
तर उनीहरू नै भन्दैछन् अब किन उसको तुरुन्त सरुवा गरिया हिजो।
ए बाबा भन्न त अन्तिम इच्छा तिम्रो के छ भनेर रबि लामिछानेलाई यिनीहरूकै पुलिसले सोधे होइन। अहिले यिनीहरूकै हाकिम के भन्छ, किन दुर्गा प्रसाईलाई समातेको? अब यस्ताको के जवाफ हुन्छ? कहिले बुहारीको पालो, कहिले सासूको पालो, यो त खप्नु पर्यो। हाम्रो झगडा चाहिँ के भने विधिको शासनमा यी सबै कुरा मूल्य अनुसार चलाउनु पर्यो। हाम्रो यति कुरा हो। अब हाम्रो त कसले सुन्छ र यहाँ?
जेनजी भनेको जेनजीको माग झ्याप झ्याप्ती समातोस्, जसलाई कारवाही भएको भनिएको समातोस्, क्र्याप झ्याप पारोस् भन्ने थियो। तर उहाँहरूमा त्यो अझ केही कानुनी रूपमा पनि होला। ओली अध्यक्षज्यूले भन्नुभएको थियो आज हामीलाई समाते भोलि तपाईँको पनि पालो आउला भनेर सार्वजनिक मञ्चबाटै भन्नुभएको छ। त्यो नसमात्नु कारण, समात्नै नसक्नुको कारण अथवा बयानै लिन नसक्नुको कारण पनि भोलि हाम्रो पालो पक्कै आउँछ भनेर हो। अहिलेको सरकारले त्यो गर्न नसके डाक्टर साहब,
त्यो होला कि, तर यो सबै अप्ठ्यारो स्थिति पारेको त जेनजीले नै हो नि त। जब यो विद्रोह जेनजीले गरेको हो भनेदेखि त्यो गर्ने ठाउँमा जानुपर्ने जेनजीले नै होइन। थुन्की थुन भन्नेमा बालेन शाह रे भन्ने सुनिन्छ, अनि बालेन शाह गृहमन्त्री भएर समात्नु पर्दैन, सुधनै गुरुङ भए पनि त हुन्थ्यो। बालेन शाहलाई त जम्मैले प्रधानमन्त्री भनेको थिए, किन सुशीला कार्कीलाई अगाडि सारे त?
आफू जान नसक्ने, आफू गर्न नसक्ने।
आफू जान नसक्ने, आफू गर्न नसक्ने, अरूलाई हनुमान बनाउने, त्यहाँ चाहिँ समस्या हो। त्यो नगर्ने, अनि यसले गरेन उसले गरेन। सुशीला कार्कीले त भनेको छ जेनजीको एजेन्डा मेरो मार्गचित्रमा पर्दैन, चुनावबाट आउनु। महावीरले पनि त भने नि तिमीहरूका जे जे केही पनि हुँदैन, तिमीहरूका
के का क्यामेरा स्यामेरा लिएर आउनुभएको, चुनाव गर्ने, आफै मन्त्री बन्ने, काम गर्ने।
कण्ठै रहेछ भाइलाई पनि।
त्यसमा मन्त्री खान पनि किन दौडेर जानुभएछ? मन्त्री पनि त पद एउटा कुर्सी पाइया छ, मन्त्रालयको जिम्मेवारी छ, जेनजीले हामीलाई मन्त्री बनायो भन्ने छ, के के त काम गर्न सक्यो, नभए राजीनामा दिने, अब आउने ब्याक त्यो अवस्था पनि किन रहन सक्छ
त्यो त मेरो विषय भएन, फेरि आफू हुन पाएन अनि अरूलाई सहेन भन्छन्, म त्यता गइनँ।
होइन? यदि तपाईँ डाक्टर साहब त्यहाँ भएको भए सकिएन भने आउने अवस्था देखिन्थ्यो होइन?
अब त्यो तफसिलको कुरा भयो। प्रमुख कुरा चाहिँ के हो भने निश्चित रोडम्यापहरू चाहिँ जेनजीले दिने, त्यो रोडम्याप तामेल गर्न सक्ने कि नसक्ने हामीले सोच्ने, सक्ने हो भने जाने, नसक्ने हो भने श्रीरामजी की
बाई बाई टाटा।
इमान्दारिता त यो हो नि त। अब अहिले मन्त्री हुने त्यो मैले केही पनि पुरा गर्न सक्दिनँ, तिमीहरू आफै निर्वाचित भएर आओ पुरा गरेर गैर जिम्मेवारी भयो त्यो। त्यो हामीले भनौँ तुरन्त जाति आधारमा ध्रुवीकरण हुन्छ, यो महावीर पुनलाई नसहने भनिहाल्छन्। त्यस्तो फाल्टु कुरामा हामी किन पर्ने, बरु आर्टिकल लेखेर बस्ने के कसो हौ।
अहिलेको मन्त्रीमण्डलमा काम गरेर चाहिँ डाक्टर साहबले अलिक बढी जोस आफ्नो डेडिकेटेड भएर लागिरहेको अवस्था कसलाई देख्नु भएको छ?
अब अहिले सबै अब गृहमन्त्रीमा पनि परिपक्वता छ होइन, अर्थमन्त्रीको पर्फर्मेन्स राम्रो भनेका छन्, कुलमानलाई पनि मान्छेले सराहना नै गरेका छन्। त्यति विवादित कोही पनि छैन, किनभने उनीहरूलाई आफ्नो सीमा थाहा छ नि त। मैले देख्दा मन्त्रीहरूमा समस्या केही पनि छैन। समस्या चाहिँ जेनजीले रोडम्याप दिएन नि त। सबै समस्याको जड चाहिँ जेनजीको दिशाहीनता हो। अब जब आफ्नो सञ्चालक नै दिशाहीन छ भने त्यहाँ अन्तर्गत काम गर्नेहरूले के गर्न सक्छन् र? कम्पासले नै काम गरेन भने त्यो जहाज कहाँ जान्छ?
प्लेन उडाइरहँदा त्यसको अन्तिम बिन्दु कहाँ हो, ल्यान्डिङ कहाँ हो, त्यो नै थाहा भएन।
त्यो नै थाहा भएन भने त कहाँ जान्छ त त्यो जहाज? यो कम्पास हराएको जहाज जस्तै हो यो अहिलेको राजनीति।
अब अन्तिममा छौँ। अन्तिममा यो चुनावका कुरा गरिरहँदा हुन त तपसिल अब फागुनमा छ, आफ्नो दलहरूका तयारी छन्, सबै कुरा छ। के होला डाक्टर साहब, हुन सक्ने अवस्था रहन्छ कि अथवा
होइन, त्यो त अहिलेको स्थिति जसले ल्याएको हो त्यसले जे चाहेको छ त्यही हुन्छ। चुनाव गराएर आफ्नो अनुकूलको चुनावी परिणाम हासिल गर्ने उसको बाटो हो भने त्यही हुन्छ, नगराएर अस्तव्यस्तता गराउन चाहेको भने त्यही हुन्छ। त्यो हामीले भनेर केही पनि हुँदैन।
प्रतिगमन भयो अहिले भन्ने त्यसको विरुद्धमा एमाले छ?
अनि यो प्रतिगमन होइन, यो चाहिँ विस्फोटन हो। त्यो नबुझेको उनीहरू अब के भन्ने तिनीहरूलाई।
त्यही त, यो प्रतिगमन भन्ने केलाई, अग्रगमन भन्ने केलाई नेपाल राजनीतिमा बेला बेला चर्चा पटक पटक आइरहन्छ सत्ता।
प्रतिगमन भनेको राजा ज्ञानेन्द्रले जे गरेका थिए त्यो हो। अग्रगमन भनेको अन्तरिम संविधानमा जे व्यवस्था गरियो 63मा त्यो हो। फेरि भनिदिउँ,
अहिले प्रतिगमन हो कि होइन?
कसरी विस्फोटन हो यो, विद्रोह हो यो।
एमाले सभा गर्यो प्रदर्शनी मार्गमा ठुलो, त्यही प्रतिगमन विरुद्ध प्रतिगमनमा गयो सरकार।
अनि सभा गर्न पाइँदैन त, अनि 72को संविधान बहाल त्यो उसको विचारमा त्यो प्रतिगमन हो। किन सिकाएको त यिनीहरूले नै हो नि, प्रचण्डहरूले सिकाएको नि। हिजो केपी ओली जे गर्थे त्यसलाई प्रतिगमन हो भन्थे, केपी ओली त्यो प्रतिगमन होइन, यो चाहिँ अग्रगमन हो भन्थे। ननसेन्स होइन त्यो, त्यो गैर संवैधानिक हो। प्रतिगमन भनेको चाहिँ राजा ज्ञानेन्द्रले जे गर्थे र जे गर्नको लागि सिफारिस गरे देउपाले, त्यो चाहिँ हो प्रतिगमन। अलिकति ज्ञान पनि बढाउनु पर्यो क्या नेपालीहरूले, सधैँभरि मूर्ख भएर हुन्छ र भने। केपी ओली भनेको स्वेच्छाचारी, व्यक्तिवादी र अहङ्कारी मात्रै हुन्, प्रतिगामी होइन। प्रतिगमनको विरुद्धमा त उनी 14 वर्ष जेल बसेका हुन् त्यहाँ, तर काल्पनिक कुरा गरे यो प्रतिगमन हो यस्तो हो भने। अब अहिले त्यही बाटो पछ्याइरहेछन् केपी ओली, किन उनी पनि उही ड्याङका मुला हुन्। प्रतिगमनमा यो प्रतिगमन हो र यो त विस्फोटन हो, विद्रोह हो यो। कारण उनीहरू हुन्, परिणाम यो विस्फोटन हो, त्यति हो कुरा।
कारण उनीहरू हुन्, यो विस्फोटन हो, दुई शब्दमा भन्नुपर्दा।
यस, बस।
हस् डाक्टर साहब, कार्यक्रममा आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
हस्, जय रामजी की।